नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको 23औं एसिया क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु हुँदैछ। काठमाडौँको एक होटलमा अहिले केही बेरमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलन उद्घाटन गर्दै हुनुहुन्छ। सम्मेलनमा 55 देशका कानून कार्यान्वयन निकायका 250 उच्च अधिकृत सहभागी हुने प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपालमा 27 वर्षपछि हुन लागेको यो सम्मेलनमा एसिया क्षेत्रमा हुने अपराध र त्यससँग सम्बन्धित घटनाबारे अनुभव आदान प्रदान गरिनेछ। सम्मेलनमा नेपाल प्रहरीले मानव तस्करीको मुद्दालाई प्रमुखताका साथ उठाउनेछ। यसका साथै बालबालिका विरुद्ध हुने अपराध, सीमा सुरक्षा व्यवस्थापन, एसिया क्षेत्रमा प्रति आतंकवाद नियन्त्रणको प्रयास, साइबर अपराध, संगठित अपराधमाथिको कारबाहीको अवस्था, वन्यजन्तु सम्बन्धी अपराध र म्याच फिक्सिङ बारे समेत छलफल हुने नेपाल प्रहरीले जनाएको छ। सम्मेलन आगामी 7 गतेसम्म चल्नेछ। उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका 80 जनाले आज शपथ लिँदैछन्। दिउँसो 1 बजे सर्वोच्च अदालतमा आयोजित एक कार्यक्रममा प्रधान न्यायाधीश, कानून मन्त्री सहित सर्वोच्च अदालतका न्यायाधीशको उपस्थितिमा सम्बन्धित उच्च अदालतका मुख्य न्यायाधीशले 80 जना न्यायाधीशलाई शपथ ग्रहण गराउने कार्यक्रम छ। मुलुक संघीय संरचनामा गएसँगै न्याय परिषदले 7 प्रदेशको उच्च अदालतका लागि रिक्त पदमा 80 जनालाई न्यायाधीश सिफारिस गरेको थियो। यद्यपि न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै सरकारी वकिल र नेपाल बार एसोसिएसनले निर्णय पुनर्विचार गर्न परिषदलाई आग्रह गर्दै आएका छन्। परिषदले न्यायाधीश सिफारिस कानून सम्मत भएको भन्दै नभएको भन्दै निर्णय पुनर्विचार, यसलाई फेरि सुन्नुहोला। परिषदले न्यायाधीश सिफारिस कानून सम्मत भएको भन्दै निर्णय पुनर्विचार नहुने बताइसकेको छ। शपथ ग्रहणपछि एक साताको प्रशिक्षण सकेर न्यायाधीशहरू आ-आफ्नो कार्यकक्षमा जानेछन्। तराई मधेसमा आन्दोलन सुरु भएको 10 वर्ष पूरा भएको छ। मधेस क्षेत्रमा आज बलिदानी दिवसका रूपमा मनाइँदैछ। 2063 साल माघ 5 गते सिराहाको लाहानमा स्थानीय रमेश महतोको हत्या भएपछि मधेस विद्रोहका नामबाट आन्दोलन सुरु भएको थियो। त्यसपछि तराई मधेस क्षेत्रमा 3वटा ठूला आन्दोलन भएका छन्। पहिलो आन्दोलनले मुलुक संघीयतामा जाने सुनिश्चित गरेको थियो। पछिल्लो पटक अघिल्लो वर्ष संविधानमा आफ्ना माग सम्बोधन नभएको भन्दै झण्डै 2 महिना लामो आन्दोलन भएको थियो। मधेसका माग सम्बोधन गर्न भन्दै संसदमा संविधान संशोधन विधेयक समेत दर्ता गरिएको छ। संघीय समाजवादी फोरम लगायतका मधेस केन्द्रित दलले लाहानमा आज विशेष कार्यक्रम आयोजना गरेका छन्। कार्यक्रममा सहभागी हुन ती दलका नेता लाहान पुगेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। इन्धन बोक्ने ट्याङ्कर नारायणगढ मुगलिङ सडक खण्डमा गए राति त्रिशुलीमा खस्दा चालक बेपत्ता भएका छन्। अमलेखगञ्ज फर्किँदै गरेको नाचार ख 4143 नम्बरको ट्याङ्कर राति करिब 11:45 बजे चितवनको चण्डी भन्ज्याङ 5 काली खोला नजिकै त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। चालक उमेश तामाङ बेपत्ता भएका छन्। ट्याङ्कर भने खसेको स्थानबाट 1 किलोमिटर दक्षिणमा भेटिएको थियो। ट्याङ्करमा रहेका चालकका सहयोगी प्रदीप लामा घाइते छन्। यता सप्तरीमा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिका 11मा स 7 प 1791 नम्बरको मोटरसाइकल रोकिरहेको ट्र्याक्टरमा ठोकिँदा 35 वर्षीय राजनारायण चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी क्षेत्रमा आंशिक बदली हुने अनुमान गरिएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।